इब्राहिम त्राउरे इब्राहिम ट्रेओर एक बुर्किनाबे सैन्य अधिकारी र राजनेता हुन्, जसले सितम्बर 2022 देखि बुर्किना फासोको अन्तरिम राष्ट्रपतिको रूपमा कार्य गरिरहेका छन्। 37 वर्षको उमेरमा उनी विश्वका सबैभन्दा कम उमेरका राष्ट्रप्रमुखहरूमध्ये एक हुन्। उनले 2022मा सैन्य कुपमार्फत तत्कालीन अन्तरिम राष्ट्रपति पआल हेनरी सान्दाओगो दामिबालाई सत्ताबाट हटाएर सत्ता कब्जा गरेका थिए। प्रमुख बुँदाहरू। जन्म र शिक्षा। त्राउरेको जन्म 14 गते असार 1988 मा केरा, बोन्डोकुय, मुहाउन प्रान्तमा भएको थियो। उनले बोबो दियोलासुमा हाई स्कुलको पढाइ पुरा गरे र 2006मा बागाडुगु विश्वविद्यालयमा भूविज्ञान जियोलोजी को पढाइ सुरु गरे, जहाँबाट उनले सम्मानसहित स्नातक गरे। सैन्य करियर। 2009मा बुर्किना फासोको सेनामा सामेल भएर 2014मा लेफ्टिनेन्ट बने। उनले मालीमा संयुक्त राष्ट्र शान्ति मिसन MINUSMA मा भाग लिएर 2020मा क्याप्टेनको पदमा पुगे। त्राउरेले जिहादी विद्रोहविरुद्ध धेरै अभियानहरूमा भाग लिए। कुप र सत्ता। जनवरी 2022 कोलम कुपमा उनले पआल हेनरी दामिबालाई समर्थन गरेका थिए, तर पछि उनको नीतिहरूसँग असन्तुष्ट भएर 30 गते पुस 2022मा कुप गरेर सत्ता हातमा लिए। उनी Patriotic Movement for Safeguard and Restoration को नेता बने र 6 अक्टोबरमा अन्तरिम राष्ट्रपति बने। नीति र विचारधारा। त्राउरेले फ्रान्ससँग सम्बन्ध तोडेर रुससँग गठबन्धनलाई मजबुत बनाए। उनले फ्रान्सेली सैनिकहरूलाई देशबाट निष्कासित गरे र पान अफ्रिकी एकतामा जोड दिए। उनको नीतिहरूमा खानी उद्योगको राष्ट्रियकरण, स्वदेशी स्रोतको उपयोग र आर्थिक आत्मनिर्भरता समावेश छन्। उनी थमस सङ्काराको विचारबाट प्रेरित छन् र मार्क्सवाद र पान अफ्रिकनवादबाट प्रभावित मानिन्छन्। लोकप्रियता। त्राउरेको युवा छवि र पश्चिमी प्रभाव विरुद्धको उनको बयानबाजीले अफ्रिकाका युवाहरू, विशेष गरी बुर्किना फासोमा, उनको लोकप्रियता बढाएको छ। सामाजिक सञ्जालमा उनको छविलाई क्रान्तिकारी र अफ्रिकाको मसिहाको रूपमा प्रचार गरिएको छ। चुनौतीहरू। उनको सरकारले जिहादी विद्रोह र सुरक्षा सङ्कटको सामना गर्नुपरेको छ, जसमा देशको 60% भूभाग सरकारी नियन्त्रणबाहिर छ। साथै 2023मा उनको विरुद्धमा असफल कुप प्रयास पनि भएको थियो। हालका गतिविधिहरू। त्राउरेले माली र नाइजरसँग मिलेर एलायन्स अफ साहेल स्टेट्स गठन गरेर ECOWASबाट अलग भए। 2023मा उनले रुस अफ्रिका शिखर सम्मेलनमा पश्चिमी प्रभावको आलोचना गरे, जसलाई रुसी मिडियाले व्यापक रूपमा प्रचार गरे। 2025मा उनी मस्कोमा विजय दिवस समारोहमा सहभागी भए, जहाँ उनले रुसी राष्ट्रपति भ्लादिमिर पुतिनसँग भेट गरे। सामाजिक प्रभाव। सामाजिक सञ्जालमा उनको छविलाई AI generated video र गीतहरूमार्फत प्रचार गरिएको छ, जसले उनलाई थमस सङ्काराजस्ता क्रान्तिकारी नेताहरूसँग जोड्छ। यद्यपि, केही आलोचकहरूले उनको सत्तावादी नीति र प्रेस स्वतन्त्रतामाथिको अङ्कुशको आलोचना गर्छन्। व्यक्तिगत जीवन। त्राउरेले आफ्नो व्यक्तिगत जीवनलाई गोप्य राख्छन् र उनकी पत्नी वा बच्चाहरूको बारेमा कुनै सार्वजनिक जानकारी छैन। उनी फुटबलका शौखिन छन् र प्राय मुट्ठीले अभिवादन फिस्ट बम्प गरेको देखिन्छन्। निष्कर्ष। इब्राहिम त्राउरे एक विवादास्पद तर प्रभावशाली नेता हुन्, जसलाई उनका समर्थकहरूले पश्चिमी साम्राज्यवाद विरुद्धको नायकको रूपमा हेर्छन्, जबकि आलोचकहरूले उनलाई सत्तावादी शासक मान्छन्। उनको नीति र नेतृत्वले अफ्रिकाको बदलिँदो भूराजनीतिक परिदृश्यलाई प्रतिबिम्बित गर्छ, तर सुरक्षा र स्थिरताको चुनौतीहरू उनको सबैभन्दा ठूलो परीक्षा बनेका छन्।